देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जुन समस्या हामी राजनीतिक समस्या देखिराखेका छौँ त्यसको निराकरण गर्नको लागि निरन्तर राजनीतिक दलहरूले गम्भीरतापूर्वक अगाडि बढिराखेको छ। किनकि यो निश्चित समयभित्र स्थानीय तहको निर्वाचन भएन भने त्यसको दोष कुनै एउटा राजनीतिक दल हुने होइन कि सम्पूर्ण राजनीतिक दलहरू यसको जिम्मेवार हुनुपर्ने हुन्छ। किनकि स्थानीय निर्वाचन अति आवश्यक छ। त्यो हाम्रो जीवन जीविकासँग जोडिएको छ। त्यो जीवन जीविकासँग जोडिएको वस्तुलाई हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, त्यसलाई खोज्नु हुँदैन। त स्थानीय निकायको निर्वाचन गर्ने काम जुन छ 20 वर्षदेखि खोसिएको अवस्थामा थियो। अब त्यो अहिले प्राप्तिको अवस्थामा आइसकेको छ भने राजनीतिक दलहरूसँग मेरो आग्रह छ कि त्यो अहिलेको जनताको जुन अवसर प्राप्त भएको छ त्यसलाई यहाँहरूले आपसी सद्भाव र विश्वासको साथमा यो अभियानलाई सफल पारिदिनुहोस् र त्यो एउटा ठुलो शक्तिको रूपमा छ। आएको छ हाम्रो सञ्चार जगत, हाम्रो निर्वाचन आयोगको अवसर, निर्वाचन आयोगको सहयोगको रूपमा, सहयोगीको रूपमा निरन्तर हामीलाई जुनसुकै अभियानमा सहयोग गर्ने, सफलताको सिँढीमा पुर्याउने, निर्वाचन आयोगको उत्कृष्टतालाई प्रदर्शन गर्ने यहाँहरू नै हुनुहुन्छ। निर्वाचन आयोग, निर्वाचन आयोगभित्रको पदाधिकारी, प्रमुख आयुक्तदेखि लिएर अन्य आयुक्तहरू, हाम्रा निर्वाचन आयोगको सचिव लगायत अन्य कर्मचारीहरू, हाम्रा 75 जिल्लामा भएका निर्वाचन कार्यालयहरू लगायत हाम्रा सम्पूर्ण गतिविधिहरू पारदर्शी छ। हामी निरन्तर सञ्चार जगतको साथमा सहकार्य गर्दै आएका छौँ। त्यसकारण सञ्चार जगतमाथि निर्वाचन आयोगको पूर्ण भरोसा छ। यहाँहरूले सञ्चार जगतका मित्रहरूले काठमाडौँमा भएका सम्पूर्ण गतिविधिलाई आफ्ना जिल्लासम्म र जिल्ला जिल्लामा पनि अहिले नेपाल पत्रकार महासङ्घको स्थापना भएको छ। अहिले विभिन्न निर्वाचन क्षेत्रबाट पनि केन्द्रसँगको डाइरेक्ट पत्रकारहरूको सम्बन्ध छ, निरन्तर संवाद छ, समाचारहरू सम्पादन भइराखेको छ। गाउँ टोलदेखि लिएर केन्द्रसम्म यो किसिमको जुन सम्बन्ध छ र समाचार सम्प्रेषणको विस्तार भएको छ, त्यसलाई अब मतदाता शिक्षाको रूपमा, जागरण अभियानको रूपमा, निर्वाचनप्रतिको आशंका जुन छ त्यसलाई मेटाउने अभियानको रूपमा हाम्रा मित्रहरूले, सञ्चार जगतका साथीहरूले भूमिका निर्वाह गरिदिनुपर्छ। अब अहिले पनि जुन शङ्काहरू कतिपय ठाउँमा छ, मलाई पनि टेलिफोन हिजोदेखि नै आइराखेको छ कि के अब साँच्चीकै निर्वाचन हुन्छ त भन्ने शङ्का पनि आइराखेको छ। कतिपय विद्वान साथीहरूको लेख रचना पनि पढेँ, चुनौती धेरै छन् उहाँहरू कुरा गर्नुहुन्छ। उहाँहरू चुनौती मैले पढेँ, सबै चुनौती चाहिँ छ, ती सबै चुनौतीलाई म अवसरको रूपमा लिएको छु। त्यसले पनि डिजास्टर जुन छ त्यसलाई म अपर्च्युनिटीको रूपमा लिएको छु। मेरो एउटा के छ भने एप्रोच कि अन्ध्यारोमा दुईजना हिँड्नु राम्रो हो, उज्यालोमा एक्लै हिँड्नुभन्दा। उज्यालोमा एक्लै हिँडेर साथ देखाउनुभन्दा अन्ध्यारोमा दुईजना हिँड्नु राम्रो हो, चिरफार गर्न सकिन्छ। त्यो ज्यादै महत्त्वपूर्ण विषय हो। अहिले अन्ध्यारोको समय छ, हामी सबै सँगै हिँड्नुपर्छ। अब त्यो अन्ध्यारोमा एउटा बत्ती टुक्की बाल्नको लागि त्यो ज्यादै महत्त्वपूर्ण विषय हो। त्यसकारण हाम्रा सञ्चारकर्मी मित्रहरूको भूमिका अहम भूमिका छ यो निर्वाचनलाई स्वतन्त्र स्वच्छ बनाउनको लागि, आम मतदाताको सहज पहुँच बनाउनको लागि र कतै किसिमको कुनै किसिमको आशंका छ, जिज्ञासा छ भने त्यसलाई सञ्चारकर्मी मित्रहरूले निर्वाचन आयोगसमक्ष पुर्याइदिनको लागि पनि म आग्रह गर्दछु। त्यसकारण सञ्चार जगतको ठुलो भूमिका छ। त्यस्तै किसिमको यसलाई अन्तर्राष्ट्रिय जगतको पनि ठुलो भूमिका छ निर्वाचनको सफलताको लागि। निर्वाचन स्वतन्त्र स्वच्छ विश्वसनीय बनाउनेमा निर्वाचन आयोगलाई सहयोग गर्ने, नेपालको राजनीतिक वातावरणमा जुन भूमिका अन्तर्राष्ट्रिय जगतले भइराखेको छ, अब आउने 31 गतेको निर्वाचनको लागि अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा निश्चित सीमाभित्र, आचार संहिताको सीमाभित्र बसेर आफ्ना भूमिका निर्वाह गर्नको लागि म उहाँहरूलाई पनि एक रिपोर्टर्स क्लबबाट अनुरोध पनि गर्छौँ। हामीले 64 र 70मा उहाँहरूको भूमिकाको हेरेका छौँ, भूमिकाको मूल्याङ्कन पनि गरेका छौँ। अबको दिनमा उहाँहरूको हामीले सामग्रिक सहयोग, वित्तीय सहयोग, सद्भाव, सबै किसिमको सहयोगको पनि अपेक्षा गरेका छौँ अन्तर्राष्ट्रिय पनि। यी हुँदा हुँदै पनि निश्चित रूपमा हाम्रा केही चुनौतीहरू छन् जुन कि हामीले समाधान गर्नुपर्छ छोटो समयमा। जुन कि हाम्रो नेपालको आफ्नो बजार व्यवस्थापनमा त्यो वस्तुहरू उपलब्ध भएको छैन।
जस्तो कि मतपत्रको छपाईको लागि पेपर चाहियो, मतपत्र छपाई गर्नको लागि प्रेसको समस्या छ। यहाँ एउटा जनशिक्षा सामग्रीको प्रेस छ, जुन प्रेसको क्यापेसिटी लिमिटेड छ, त्यो लिमिटेड क्यापेसिटीभित्र नै हामीले देशभरिको मतदाताहरूको लागि चाहिने मतपत्रको हामी व्यवस्थापन गर्नुपर्छ। मतदाताहरूले मतपत्र कहाँ खसाल्ने? ब्यालेट बक्समा वा एकै चरणको निर्वाचनमा त्यो ब्यालेट बक्सको व्यवस्थापन पनि गर्नुपर्छ। ब्यालेट बक्स हामीले अन्यत्रबाट ल्याउनु पर्ने हुन्छ। त्यो ब्यालेट बक्सको छोटो समयमा करिब करिब 25,000 ब्यालेट बक्स हामीले 80 लिटरभन्दा बढीको ब्यालेट बक्स हामीले प्लास्टिक ट्रान्सप्यारेन्ट ब्यालेट बक्स ल्याउनु पर्ने आवश्यकता छ, जसको व्यवस्थापन छोटो समयमा गर्न धेरै जटिल छ, कठिन छ। त्यसमा हामी अगाडि बढिराखेका छौँ। त यस्तै किसिमका अर्को समस्या जुन छ, निर्वाचन आयोगको आफ्नो कन्ट्रोलभन्दा बाहिरको परिस्थिति भनेको राजनीतिक असहमतिको विषयहरू पनि छन्। हामीले राजनीतिक सहमतिको अपेक्षा गरेका छौँ, यद्यपि राजनीतिक असहमतिका विषयहरू पनि थुप्रै छन्। अहिले पनि कतिपय राजनीतिक दलहरूले आजको पत्रिकामा हेर्दाखेरि यो निर्वाचनलाई समर्थन नगर्ने किसिमको अभिव्यक्तिहरू पनि आएको छ। त्यसपछि कतिपय राजनीतिक दलहरूले निश्चित प्रक्रियाको आधारमा मात्रै यसलाई समर्थन गर्ने किसिमको पनि कुराहरू भइराखेको छ। त यिनै कुराहरू पनि एउटा ज्यादै जटिलता विषयको रूपमा रहेको छ। अर्को अहिले पनि हामीले एउटा समस्याको रूपमा जुन अगाडि बढिराखेका छौँ, त्यो नयाँ संरचना जुन छ अहिले भूगोल, त्यो स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा प्रत्येक गाउँपालिकामा प्रशासन केन्द्रको स्थापना र त्यसमा जनशक्तिको खटनपटन त्यो अविलम्ब नेपाल सरकारले गर्नुपर्छ भन्ने किसिमको हाम्रो एप्रोच छ। त्यो पनि एउटा जटिलताको रूपमा हामी देखिराखेका छौँ, तर त्यो हाम्रो काबुभन्दा बाहिरको परिस्थिति होइन, त्यसलाई समाधान गर्न सकिन्छ। यी नै विषयहरू यहाँहरूको सामनेमा म अनुरोध गर्न चाहन्छु। यहाँहरूको कुनै जिज्ञासा छ भने राख्नुहोस्।
गङ्गाजी,
ल्याउनु पर्ने हुन्छ, त्यो सब सम्भव अब अहिले देखिँदैन तत्कालको अवस्थामा। अब हेरौँ साथीहरू, हाम्रा निर्वाचनका कर्मचारी साथीहरूले इभिएमलाई यदि कुनै ठाउँमा विशेष एउटा पाइलट प्रोजेक्टको रूपमा उहाँहरूले प्रयोग गर्नुपर्छ भने हाम्रो व्यवस्थापन पक्षबाट उहाँहरूले सहमत हुनुभयो भने त्यो केही गर्न सकिन्छ। तर आम रूपमा जेनरल इभिएमको प्रयोगलाई अलिकति अप्ठ्यारो छ,
भनेपछि यसपटक चाहिँ विद्युतीय मतदान प्रयोग हुँदैन, कमै छ।
देखिँदैन त्यो।
जस्तो मतपत्रको निर्माण गर्दाखेरि जस्तो पहिले 240 प्रकारका प्रत्यक्षतर्फ र देशभरिका लागि एउटा समानुपातिको 241 प्रकारका मतपत्र छापिएका थिए। अब मतपत्र कसरी डिजाइन हुन्छ त? कसरी?
मतपत्र डिजाइन हुन्छ। अब अहिले स्थानीय तहको कानुनमा जुन व्यवस्था छ त्यसको आधारमा अहिले त प्रत्येक वडाको आधारमा उम्मेदवारी हुन्छ। प्रत्येक गाउँपालिकामा अध्यक्ष उपाध्यक्षको उम्मेदवार हुन्छ र प्रत्येक वडामा पनि अध्यक्ष र 4 जना सदस्य महिला सहितको उम्मेदवारी हुन्छ। प्रत्येक वडामा उम्मेदवारको सङ्ख्या फरक फरक हुन्छ। कुनै वडामा सर्वसम्मत पनि हुन सक्छ, निर्विरोध पनि हुन्छ, कुनै वडामा 5 को स्थानमा 10 वटा, 20 वटा, 15 वटा पनि हुन सक्छन्। त यी सबै कुराहरूको फरक फरक मतपत्र पनि डिजाइन गर्नुपर्ने हुन्छ। हामीले छलफल गर्दैछौँ। अब राजनीतिक दल व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको निर्वाचन चिन्ह कानुनी उल्लेख भएअनुसार उनीहरूको आफ्नो निर्वाचन चिन्ह हुन्छ। बाँकीको निर्वाचन चिन्हको लागि फेरि हामीले स्वतन्त्र रूपमा चिन्ह प्राप्त गर्ने हो कि पहिलेदेखि प्राप्त गरेको चिन्हको लागि दिने हो कि कुन कुन राजनीतिक दलले कुन कुन गाउँ विकास समितिमा, कुन कुन गाउँपालिकामा र कुन कुन वडामा सहभागी हुने हो, यी सबै कुराहरूको हामीले आधार लिएर मतपत्रको डिजाइन गर्नुपर्ने हुन्छ। त्यो काम हाम्रो सुरु गरिसकेका छौँ हामी यता।
एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न, तपाईँहरूले के पाउनु पर्यो अनि पार्टी सञ्चालन खर्चहरू अन्य थ्रेसहोल्ड पनि आफ्नो कायम गर्न पाउनु पर्यो। हाम्रो सल्लाह चाहिँ सरकारले मान्नु पर्यो भन्ने ढङ्गले पहिला कुरा गर्नुभएको थियो। सरकार सल्लाह तपाईँले मान्नुपर्ने भयो, आयोग चाहिँ अलिक बढी जिम्मेवार हुनुपर्ने, हामीले मिति तोक्न पाउनुपर्ने भन्ने एकचोटि कुरा गर्न सुनेको थिएँ नि, त्यो चाहिँ के हो?
है, त्यो राम्रो कुरा हो। सुनिराखेका त्यति बेला सुनिराख्नु भएको थियो तपाईँहरूले पनि, हामीले भन्दै आएको कुरा पनि हो र अहिले पनि भन्छु म कि निर्वाचनको मिति तोक्ने अधिकार यदि कानुनमा व्यवस्था अहिले भइसकेको छ कि नेपाल सरकारले निर्वाचनको मिति तोक्ने, म अहिले पनि नेपाल सरकार र आम नेपाली जनतालाई, व्यवस्थापिका संसदलाई, यहाँ सञ्चारकर्मीलाई पनि अनुरोध गर्न चाहन्छु कि वास्तवमा निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगले हुनुपर्छ।
तपाईँ त्यो भन्दै आउनु सरकारले मान्दैन।
एउटा आर्थिक निर्वाचन सुनिश्चित गर्नको लागि, आर्थिक निर्वाचन सुनिश्चित गर्नको लागि निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगले हुनुपर्छ। आर्थिक निर्वाचन सुनिश्चित भयो भने लोकतन्त्र सुदृढ हुन्छ। त्यसकारण निर्वाचन आयोगको यो मान्यता छ र अहिले पनि म त्यो कुराको यहाँहरूसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। भले कि कानुनमा अहिले व्यवस्था नेपाल सरकारले त्यो अधिकार दिइसकेको छ, नेपाल सरकार दिँदै भने कानुनमा त्यो व्यवस्था छ भने आगामी दिनमा कानुनमा आवश्यक परिमार्जन संशोधन गरेर त्यो अधिकार निर्वाचन आयोगले दिनुपर्छ भन्ने निर्वाचन आयोगको अपिल छ, अनुरोध छ, आग्रह छ।
थ्रेसोल्डको कुरा पनि त्यही छ क्या होइन, यति भए हुन्छ पार्टी सञ्चालन गर्न दिने, चुनाव खर्च पनि दिने कुरा त आएको थियो।
अब थ्रेसहोल्डको कुरा राजनीतिक दल दर्ता सम्बन्धी विधेयकमा पनि छ, अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकमा पनि प्रस्तुत गरिएका छौँ, त्यसमा पनि छ, प्रदेश सभामा पनि छ। जति हामीले ड्राफ्ट गरेका छौँ त्यसमा दिएको छ, 3वटा ड्राफ्टहरूमा छ, त्यो छ। अब त्यसको बारेमा व्यवस्थापिका संसदमा छलफल भइराखेको छ, त्यो कति राख्ने नराख्ने कुरा व्यवस्थापिका संसदको अधिकार क्षेत्रको कुरा हो, हामीले प्रस्ताव गरेका छौँ, हेरौँ के हुन्छ।
डाक्टर साहब, यो स्थानीय तहको निर्वाचनमा उम्मेद्वारलाई उम्मेदवारी दर्ता गराइसकेपछि जब उनीहरूको अन्तिम नावल निकालिन्छ त्यसपछि उनीहरूका लागि प्रचार प्रसारको समय कति कति दिन रहन्छ?
हामी यसपालिको समयलाई विचार गरेर हामीले हुनसक्छ त्यो भूगोलको आधारमा निर्धारण गर्नुपर्ने हुन्छ। हाम्रो भूगोलमा अब त एउटै वार्डबाट अर्को वार्डमा जानको लागि प्रचार प्रसार गर्नको लागि अधिक समय पनि लाग्छ, त्यसकारण त्यो बढीमा 15 दिनभन्दा बढी त दिन सक्ने अवस्थै छैन। हामीले एक हप्ता पनि दिन सक्छौँ, 10 दिन पनि दिन सक्छौँ, त्यो अवस्था हेरिकन हामीले त्यो कुराको निर्धारण गर्छौँ।
अनि अब जस्तो यो अहिले त नयाँ संविधान अनुसार नयाँ निर्वाचन हुन लागेको छ स्थानीय तहको। अब सबैभन्दा बढी महत्त्वपूर्ण मतदाता शिक्षालाई आयोगले अगाडि बढाउनका लागि के कस्ता उपायहरू अगाडि बढाउँदैछ?
हामी मतदाता शिक्षा निरन्तर चलिराखेको कार्यक्रम हो। अहिले हामीले मतदाता शिक्षाको लागि कानुनमा जुन व्यवस्था छ त्यसलाई हामीले बुकलेटको रूपमा, एफएनक्यूको रूपमा, हामी पोस्टरको रूपमा, फ्लिपचार्टको रूपमा र विभिन्न मिडियाहरूको माध्यमबाट पनि त्यो कुराहरूलाई हामीले मतदाताको बिचमा लैजानु पर्ने हुन्छ। र त्यसपछि मतदानका प्रक्रियाहरूको बारेमा हामी त्यो कुराहरू अगाडि लैजान्छौँ, त्यसको लागि कार्यक्रम भइराखेको छ। सकेसम्म यसमा हामीले आम सञ्चार माध्यमका साथीहरूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु। उहाँहरूले पनि आफ्ना तर्फबाट निर्वाचन आयोगले निर्धारण गरेको मापदण्ड अनुसार शिक्षालाई लिएर अगाडि हामीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि अपेक्षा गरेका छौँ। सँगसँगै राजनीतिक दल र उम्मेदवारहरूले पनि त्यो बेसिक एजेन्ट हो मतदाताहरूलाई सिकाउने कि यति उम्मेदवार छ, यो निर्वाचन चिन्ह मतदान गर्नुहोला भनेर बेसिक एजेन्ट भनेको पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका क्याडरहरू पनि हुन्, उहाँहरूले पनि अभियानमा लाग्नुहुन्छ। निर्वाचनको मिति घोषणा भइसकेको छ, अब जब निर्वाचन चिन्ह प्रदान हुन्छ ती दलहरूले पनि मतदाताको बिचमा जान्छन् र निर्वाचन आयोगले पनि अन्य विभिन्न माध्यमहरू जुन परम्परागत माध्यम हामीले अपनाउँदैछौँ 70-64मा, त्यसलाई पनि हामीले अपनाउनु पर्ने हुन्छ। सकेसम्म छोटो अवधि भए तापनि हामीले प्रभावकारी रूपमा मतदाता शिक्षा डिजाइन गरेर अगाडि बढाउने कार्ययोजना सुरु भइसकेको छ हाम्रो मतदाता शिक्षा कार्यक्रमबाट।
अब एउटा यो चाहिँ मेरो चाहिँ अन्तिम प्रश्न समरीमा, जस्तो निर्वाचन पद्धति भनेको हाम्रो देशमा अहिलेको अवस्थामा के भने अब निर्वाचन हामीले जतिसुकै ठुलो कुरा गर्दा पनि धाँधली रहित हुन्छ हुन्छ भन्दा पनि धाँधली हुने परम्परा छ। यसपटक तपाईँले एउटा कन्ट्रोल गर्न सक्नुहुन्छ नेपालमा धाँधली रहित निष्पक्ष निर्वाचन गराउन सक्नुहुन्छ, पोलिटिकल पार्टीलाई नियन्त्रण गर्न सक्नुहुन्छ निर्वाचन आयोगले?
हेर्नुहोस् के भने यो निष्पक्ष स्वतन्त्र निर्वाचनको अन्तर्राष्ट्रिय अवधारणा हो, हामीले पनि यसलाई प्रयोग गर्दै आएका छौँ, प्रयोग गर्नुपर्छ र निर्वाचनलाई स्वतन्त्र स्वच्छ बनाउनुपर्छ। प्रतिनिधि चयन गर्नको लागि यो ज्यादै महत्त्वपूर्ण विषय हो, यसमा हामीले ध्यान पुर्याउनुपर्छ। र जहाँसम्म निर्वाचन आयोगको सम्पूर्ण शक्ति अहिले निर्वाचनलाई सफल बनाउनको लागि मतदाता मतदान केन्द्रमा आएर निष्पक्ष रूपमा मतदान गर्ने, त्यसपछि मतगणना गरेर परिणाम प्रकाशित गर्ने ध्यानमा हामीले सबै साधन स्रोतको व्यवस्थापन लागेका छौँ। र हामीले मतदाता जुन उम्मेदवार हुन्छ, त्यो राजनीतिक दलहरू हुन्छ, उहाँहरूलाई पनि सचेतन कार्यक्रम हामीले अगाडि बढाएका छौँ कि अब जिरो लेभलको स्वाभाविक हो, यो कुरा भन्नै पर्छ कि दुनियाँमा कहीँ पनि जिरो लेभलमा गएर तपाईँको फ्री फेयर इलेक्सन हुँदैन। एक्सेप्टेबल रेन्ज एउटा हुन्छ, त्यो एक्सेप्टेबल रेन्जभित्र हामीले बस्नुपर्ने हुन्छ। अब कतिपय ठाउँमा हाम्रो पहुँच निर्वाचन आयोगको पहुँच नहुन सक्छन्, हाम्रा त्यहाँ मतदान अधिकृत हुन्छ, राजनीतिक दलहरू पनि हुन्छन्, मिडिया पिपुल पनि हुन्छन्, कतिपय प्रत्यक्ष अप्रत्यक्ष एसेसमेन्ट गर्न नसक्ने किसिमको इन्भिजिबल इभेन्ट्सहरू पनि कतिपय ठाउँहरूमा हुन्छ। त्यो इन्भिजिबल इभेन्ट्सले गर्दाखेरि इलेक्सनमा प्रभाव पारिराखेको हुन्छ र निर्वाचन आयोगलाई त्यस किसिमको जानकारी प्राप्त हुन बित्तिकै हाम्रा अनुगमन शक्तिहरू हुन्छन् ठाउँ ठाउँमा, हामी त्यो ठाउँमा पुनः इलेक्सन गराउँछौँ। त्यसकारण त्यो कुराको सुसूचित गरिदिने काम हाम्रा सञ्चार जगतको पनि हो। कहाँ भइराखेको छ, के भइराखेको छ, कसरी भइराखेको छ, यी कुराहरूको लागि पनि सञ्चार जगतको भूमिका अहम भूमिका छ। उहाँहरूले पनि फ्री फेयर इलेक्सनको जिम्मेवारी उहाँहरूको पनि हो, उहाँहरूले लिनुपर्छ। निर्वाचन आयोग एक्लैले फ्री फेयर इलेक्सनको ग्यारेन्टी गरेर ढोल पिटेर हिँड्ने शक्ति मात्रै होइन। यसमा राजनीतिक दलको भूमिका चाहियो, उम्मेदवारको चाहियो, सम्पूर्ण मतदाताहरू जहाँ जहाँ छन् उहाँहरूले पनि निर्भीकतापूर्वक मतदान गर्छौँ, हामी कसैको लोभ लालच भोज भतेरमा पर्दैनौँ भन्ने किसिमको एउटा दृढता साथमा आगो पर्छ। हाम्रा पत्रकार मित्रहरूले पनि निर्वाचनको समाचार सम्पादन गर्दा, निर्वाचन क्याम्पेनको समाचार सम्पादन गर्दाखेरि निर्भीकतापूर्वक निष्पक्ष रूपमा सम्पादन गरिदिनु पर्ने हुन्छ। सबैको भूमिका छ आफ्नो आफ्नो ठाउँमा। त्यसकारण यसलाई हामीले सफलताको सिँढीमा पुर्याउनको लागि हामी सबै लाग्यौँ भने निश्चित रूपमा सबैले स्वीकार गर्न सक्ने निर्वाचन हामीले गर्न सक्छौँ। गरेका पनि थियौँ, गर्छौँ पनि।
डाक्टर साहब, मेरो एउटा जिज्ञासा बाँकी रह्यो।
हजुर
यो मिति पनि तोकियो, कानुन पनि आयो, बिहाको जन्ती पनि तयार भयो, बेहुली पनि तयार भए, केटा पनि सबै तयार भयो, के अरे जन्ती जाने पनि तयार भयो, घरपट्टिका पनि तयार भयो, तर बेहुला र बेहुली चाहिँ को हुन् भन्ने अहिलेसम्म फिक्स नभए जस्तो हो।
हजुर
तपाईँ देशभरका कतिवटा स्थानीय निकाय अथवा नगरपालिका कतिवटामा चुनाव गराउनुहुन्छ अहिलेसम्म त त्यो त तपाईँले पाउनु भएको छैन, कहाँ पाउनुहुन्छ?
होइन, त्यो होइन, त्यस्तो छैन। हामीलाई 21,000 जतिको प्लस मतदान केन्द्र हामीसँग छ नि। भूगोलको अवस्था त त्यही छ। त्यसमा अब जहाँ कुनै ठाउँमा 100वटा गाउँ विकास समिति थियो भने त्यो भूगोललाई के गरेको छ भने 15वटा या 10वटा गाउँपालिकामा चेन्ज गरेको छ। त्यही नै हो नि त। मतदान केन्द्र त छ हाम्रो, चेन्ज भएको छ, एक ठाउँबाट अर्को ठाउँ नाम चेन्ज भएको छ, तर भूगोल त त्यही छ। त मतदान केन्द्र हामीलाई थाहा छ। जब मतदान केन्द्र थाहा छ भने त्यसको आधारमा हामीले एउटा व्यवस्थापन कार्य अगाडि बढाएका छौँ। र यहाँले जुन भन्नुभयो त्यो अवस्था नआउला, त्यस्तो व्यवस्था छैन। निश्चित रूपमा एलआरसीको रिपोर्टको बारेमा हामी सबैले अध्ययन भएको छ। केही प्राविधिक त्रुटिले, प्राविधिक प्रक्रियाले गर्दाखेरि, प्राविधिक समस्याले गर्दाखेरि त्यो सार्वजनिक भएर निर्वाचन आयोगको सामनेमा नआए पनि हामी त्यसलाई आधार मानेर काम गरिराखेको पनि छौँ।
उसमा आचार संहिता यो हप्तामा लाग्छ, यो हप्ताबाटै आचार संहिता
डाक्टर साहब, मेरो एउटा जिज्ञासा राखौँ है।
आचार संहिता यही हप्ताभित्र हामीले निर्णय गर्छौँ।
यही हप्ताभित्र लाग्छ आचार संहिता।
म एउटा जिज्ञासा राखिहालौँ।
यही हप्ता भन्दाखेरि अब हामीले आयोगमा बसेर छलफल गर्छौँ।
निर्वाचन आयोगलाई पूर्व जानकारी थियो कि थिएन यति छोटो समयमा सरकारले निर्णय गर्ला, मिति तोक्ला, होइन, सिफारिस गर्ला भनेर? र पछि यो कस्तो पनि हुन सक्यो जस्तो देखिन्छ भने छोटो समयमा तपाईँहरूले खाए खा नखाए घिच भने जस्तो भन्ने त होइन।
होइन, त्यस्तो हुँदैन, हामीले त्यस्तो हुँदैन। छोटो समयमा
किनभने तपाईँले अहिले जुन जिज्ञासा राख्नुभयो नि ब्यालेट बक्सहरू कम छन्, हामी दुई दिन दुई चरणको गर्ने भन्ने एक चरणमा गर्दैछौँ भन्ने छ, अनि यो फितलो बनाएर तपाईँहरूलाई त्यो कमजोर बनाउन देखाउन खोजेको त होइन।
होइन, हामीलाई कमजोर बनाउने होइन कि त्यस्तो छैन मित्र, त्यस्तो विश्वास अविश्वास नगर्नुहोस्। हामी नेपाल सरकार र निर्वाचन आयोगको बिचमा निरन्तर संवाद भएको छ, छलफल भएको छ। त्यसको आधारमा, सहमतिको आधारमा जुन मिति आएको छ त्यो मितिको आधारमा हामीले काम गरेर अगाडि बढिराखेका छौँ।
ए भनेपछि तपाईँले छोटो समय भयो भन्न नपरे पनि भयो नि, होइन?
होइन, हामीले निर्वाचन अवधि भने 120 दिनको छ नै हो, तर 120 दिनकै सीमालाई समातेर बस्यो भने राष्ट्र बन्धक बनाउने काम त गर्नु भएन नि त।
हजुर।
कतिपय अवस्था त्यो पनि हुन सक्छन्। त्यसकारण अहिलेको राष्ट्रको जुन चुनौतीपूर्ण अवस्था, राजनीतिक अवस्था छ, संविधान कार्यान्वयनको अवस्था छ, ती सबैलाई निकास दिनको लागि निश्चित रूपमा निर्वाचन आयोगले एउटा ठुलो जोखिम लिएको छ। त्यो जोखिम भनेको हामीले छोटो समयमा निर्वाचन सम्पन्न गर्ने।
Thank you so much.